प्रतिशत नियर टु 50% हामी हो भने अब हामीभन्दा सिनियर अग्रजहरूले त्यो सकारात्मक रूपान्तरणको लागि भाषण चाहिँ दिनुहुन्छ, तर सबैभन्दा पहिला आफू परिवर्तन हुन्छ खोज्नुहुन्छ। यदि त्यो सम्भव छ भने हामी जस्तै युवाहरू परिवर्तन हुन मात्रै सम्भव छ, किनभने आज हाम्रो जनसङ्ख्याको दृष्टिकोणले नियर टु 50% हामी छौँ। अनि कुनै पनि सङ्घ संस्थामा गयो कामको हिसाबले जानुभन्दा पहिला तपाईँ हाम्रो माइन्डसेट कस्तो छ भने त्यो कार्यालयमा चिनेको मान्छे को छ भन्ने कुराको पहिला प्लान हुन्छ। त्यहाँ नियम कानुन के छ भन्ने कुराको अध्ययन हुँदैन। त्यहाँ मेरो मामा को छ कि तिम्रो भतिजी को छ भन्ने कुराको स्टडी हुन्छ। तर ब्याङ्कमा चेक साट्न जानको लागि त्यो त आवश्यक छैन। भन्न खोजेको के भने अब नेपालमा गभर्मेन्ट सेक्टरमा कुनै पनि निकायमा आज ब्याङ्किङ क्षेत्रले दिएको सुविधा र अनुशासन टाइम फ्रेमदेखि लिएर सबै कुराहरू ब्याङ्किङ सेक्टरमा जुन सिस्टमले अगाडि बढिरहेको छ, जुन संस्कारले ब्याङ्किङ सेक्टरहरू अगाडि बढिरहेका छन्, त्यो संस्कारबाट यदि देशले अगाडि बढ्न खोज्यो भने सम्भव हो। त्यो कसरी हुन्छ भन्दा मलाई के लाग्छ भने मेरो बुवालाई रूपान्तरण गर्न खोजेर उहाँ हुनुहुन्न। कुनै काम पऱ्यो म त्यो ठाउँमा भयो भने बुवाले पक्कै पनि आफ्नो भाइ भान्जा फुपू कतै कतैको छोरा जोडेर ठ्याक्क ल्याएर छोडिदिनुहुन्छ। अब मन्त्री लेभलको क्याबिनेटमा त्यो कुरा हामी परिकल्पनै गरौँ। त्यो मात्र होइन, आज कुनै पनि राजनीतिक दलमा हामीले देख्यौँ भने सबै राजनीतिक दलमा तपाईँको सबभन्दा खतरनाक भनेको हेर्नुहोस् अहिले गुटको राजनीति छिरेको छ। आज सत्ता पक्ष हेर्नुहोस् या प्रतिपक्ष हेर्नुहोस्, प्रतिपक्षले आफ्नो सही मोडलबाट अगाडि जान नसकेको कारण के छ भन्दाखेरि गुट उपगुटको हेर्नुहोस्। प्रतिपक्षको कुरा गर्दा आज नेभिसनको क्लास हेर्नुहोस्, आज सरकार पक्षको कुरा गर्दा त्यहाँ गुट उपगुटको हेर्नुहोस्। म कम्युनिस्ट साथीहरूसँग पनि नजिक छु, उहाँहरूले भन्नुहुन्छ यो बडो हाई छ, भित्र त हामी एकदम कुण्ठित छौँ, बडो बडो समस्या छ यो छ। यो के हो भन्दाखेरि यसले दीर्घकालीन रूपमा राम्रो प्रभाव ल्याउँदैन। यो किन भयो भन्दाखेरि त्यहाँ पनि गुट उपगुटको लडाइँ भइरहेको छ। किन भन्दाखेरि दुनियाँ बदल जाए लेकिन हम नहीं बदलेंगे। हाम्रो नेताहरू बदलिनु किनभने उनीहरूले नेटो काट्यो। अब हाम्रो जिम्मेवारी के हो भन्ने मलाई लाग्छ भने हामी कमसेकम 40 भित्रका युवाहरू जेसिसको माध्यमबाट कमसेकम यो देशमा 15,000 युवाहरू छौँ। तपाईँ हामीले सिकेको संस्कार म सम्झिन चाहन्छु रूपाजीलाई। रूपाजी निर्वाचित हुनुभयो, उहाँले पराजित गर्नुभयो हाम्रो राधिकाजीलाई, तर उहाँले सर्वसम्मत रूपमा अर्कोचोटि कसलाई चयन गर्नुभयो अध्यक्ष भन्दाखेरि राधिकाजीलाई। जेसिसको इतिहासमा म पनि एउटा पात्र हो। नेपाल जेसिसको इतिहासमा महेश पौडेल सबैभन्दा कम मतले पराजित हुनुभयो, 9 मतले। त्यति मतले अहिलेसम्म 45 वर्षमा कोही पनि पराजित भएन। त्यो रेकर्ड त राख्नुभयो र अहिले पनि सबभन्दा अर्को इतिहास राख्नु भएको छ। नेपाल देशको राष्ट्रिय अध्यक्ष निर्वाचनमा सबभन्दा बढी मतले जित्ने पनि मान्छे को भन्दा महेश पौडेल। र यो संस्कारको प्रतिपादन गर्ने एउटा इनिसिएटर म पनि हो। मलाई धेरै प्रश्नहरू आए, राजनीतिक दलका कुराहरू आए, पार्टीको कुराहरू आए, सबै कुराहरू आए, गुट उपगुटका कुराहरू आए। मैले भने होइन, यो संस्थामा यदि संस्थालाई जीवन्त लाने हो, समाज रूपान्तरण भनेको आफू बदलिनु परेन। 14 वर्ष कन्ट्रिब्युसन भएको शान्तिलाई समाप्त गरिदिने होइन भनेर मसित रनरअप हुनुभएको, मसित उपविजेता हुनुभएको साथीलाई मैले पनि अहिले इनिसिएसनले नेपाल जेसिसमा एउटा अध्यक्षमा पुग्दै गर्दा आफूले अनुभूति गरेको कुरा के भने रूपाजीले त्यो वास्तवमा स्ट्यान्ड लिएर बुटो लेडीको चाहिँ राधिकाजीलाई ल्याएर अध्यक्ष बनाउनु भयो, त्यो भनेको नि संस्कार देखाएको। त्यसकारण जेसिस मित्रहरू, जुन संस्कार हामीले जेसिसमा देखाउँछौँ नि, अब यो संस्कारलाई हामीले इन्हान्स गर्नु जरुरी छ। यतिले पुगेन, अब हाम्रो फ्यामिलीमा, कुटुम्बमा, भाइ भाँजामा पनि यो संस्कारलाई हामीले लन्च गरौँ। तपाईँ हामी जोडिएको राजनीतिक दलमा पनि यो संस्कारलाई लन्च गरौँ, तपाईँ हामी जोडिएको संस्थामा पनि लन्च गरौँ, अनि हाम्रो नगरमा लन्च गरौँ। अनि मात्रै अबको 20 वर्षपछि हामी गार्जेनको रूपमा हुन्छौँ। हाम्रो नेताले अब तिमी भाइ राम्रो मान्छे भयो, आऊ पार्टीमा यो ठाउँ दिन्छु भनेर भन्दैनन्, त्यहाँ कुन गुटबाट आउँछौ, कुन ढोकाबाट छिर्छौ भनेर कुरेर बस्छन्। यदि यो चिजको अन्त्य गर्नका निमित्त अब 10 वर्षपछि, अबको 15 वर्षपछि हामीले गार्जेनसिप भूमिका लियौँ भने अब आउने जुन युवा पुस्ता छ, त्यो युवा पुस्ता जुन ठाउँमा पुग्छ अनि मात्र संस्कार र अनुशासित भएर अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि डेभलपमेन्टको लागि a one man can not perfect हेर्नुहोस्। एउटा व्यक्ति, सरकार प्रमुख, एउटा गभर्मेन्टले मात्र देश परिवर्तन गर्न सक्दैन। त्यस कारणले गर्दा हेर्नुहोस्, धन सम्पत्ति कमाउनु ठुलो कुरा छैन, तर इमान्दारिता जगाउनु बहुत गाह्रो कुरा छ।